सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। लालपूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले
हुन त बहुमतको सरकार छ होइन, सरकारले अहिले सुकुम्बासीको घरहरू, सुकुम्बासी बसेको ठाउँहरू भत्काइरहेको छ। अनि भूमिहीनहरूलाई कसरी व्यवस्थापन गर्दैछ त्यो कुरा मलाई थाहा छैन। साथै अर्को एउटा मैले पढ्दै गर्दा अनलाइन खबरमा एउटा न्युज देखेँ, खनालका सचिवालय सदस्य हर्क पुनले राजनीतिक प्रतिशोध साधेर सामाजिक सञ्जाल मार्फत बदनाम गर्न खोजेको दाबी गरे। यो कसको भने केपी खनालको घर अहिले नि जग्गामा भेटियो, 3 तलाको घर भनेर एउटा अहिले पुरा सामाजिक सञ्जाल तातेको छ। त्यही विषयमा उहाँहरूको स्पष्टीकरण रहेछ। राजनीतिक प्रतिशोध र
हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
राजनीतिक प्रतिशोध राखेर माननीयज्यूको बदनाम गर्ने काम भइरहेको छ। देशभरि सार्वजनिक जग्गा खाली गराउने अभियान चलेको बेला यो पनि भत्काउनुपर्छ भन्ने होला पुनले भने, तर यो उहाँको आमाबाबुले भारतमा रोजगारी गरेर बनाएको घरमा माननीयज्यूले बस्न नपाउने भन्ने हुन्छ र भन्नुभएको छ।
हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
युरोप बस्ने, विदेश बस्नेले, साउदी कतार जानेले हत्तपत्त बनाउन नसक्ने घर चाहिँ इन्डियामा मजदुरी गरेर बनाउन सकिँदो रहेछ। भनेपछि हामी टाढा पैसा खर्च गरेर किन जाने, सबैजना इन्डिया काम गर्न जाँदा भइहाल्यो। दोस्रो नम्बरमा अहिले नि जग्गा भनेको सरकारी जग्गा हो है। अहिलेसम्म जबसम्म तपाईँको धनी पूर्जा छैन तबसम्म त्यो सरकारी हो। अनि अर्को कुरा, अहिले नि जग्गामा यत्रो घर बनाउँदाखेरि त्यो घरको नक्सा पास चाहिँ भयो कि भएन त्यो पनि बुझ्नु होला।